नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपाली कागजमा धुप बाट्ने सजिलो तरिका लिएर आएको छु। आफूले बनाएको शुद्ध हुन्छ धुप, अर्ग्यानिक पनि हुन्छ। अब किनेको धुप चाहिँ प्राय गरेर त्यति राम्रो बल्दैन पनि, त्यही भएर हामीले घरमै आफूले आफ्नो बाल्नको लागि चाहिँ यसरी बनाउन सकिन्छ। अब सुरुमा त कागज चाहिन्छ। मैले चाहिँ कागज काटिवरी दुईटा कागज काटेर लिएको छु। यो चाहिँ धुप हो। यो धुप चाहिँ किन्नलाई पूजा पसलमा पाइन्छ, यस्तो ढुट्टै पाइन्छ। अनि कपुर मिसाउनु पर्छ। अब आफूले जति मिसाउँदा पनि हुन्छ। मैले 5-6 वटा लिएको छु। अब जुनै पूजामा पनि कपुर त चाहिहाल्छ, त्यही भएर हामीले यसरी मिसायौँ भने झन् राम्रो हुन्छ, एकदम अर्ग्यानिक शुद्ध हुन्छ। मजाले मिक्स गर्नुपर्छ कपुरलाई पनि। मैले चाहिँ पूजा पसलबाटै सबै कुरो मिसाएको धुप ल्याएको हो, त्यही भएर मैले चाहिँ कपुर मात्रै मिसाएको छु। नमिसाएको पनि पाइन्छ, मिसाएको पनि पाइन्छ। अब यो कागज चाहिँ यसरी हामीले फोल्ड गर्नुपर्छ, दोबार्नुपर्छ पहिला सुरुमा। त्यहाँबाट चाहिँ हामीले यसरी धुप राख्नुपर्छ, धेरै पनि राख्नु हुँदैन, एकदम ठिक्क राख्नुपर्छ। अनि यसरी हामीले छेउछेउमा चाहिँ राख्नु हुँदैन, धुप नराखी नै बाट्नुपर्छ। छेउछेउमा राख्यो भने चाहिँ फेरि फुकिरहन्छ, त्यति राम्रो धुप बन्दैन। बिस्तारै बटार्नुपर्छ, धेर साह्रो बटार्यो भने पनि फुट्छ, फेरि चुडिन्छ। त्यस कारणले गर्दा हामीले यसरी दुईवटा मुख जोड्नुपर्छ, तलबाट फेरि दुईवटा औँलाले बटार्दै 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 ल्याउनुपर्छ, माथि पनि बटार्नुपर्छ। हेर्नुहोस् त, यसरी धुप बाट्न सकिन्छ। अब कागज काट्दाखेरि पनि हामीले राम्रो कागज ल्यायौँ भने मजाले धुपहरू बन्छ। कागज राम्रो छैन भने चाहिँ धुप बनाउनलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा कागज पनि किन्दाखेरि हामीले राम्ररी किन्नुपर्छ, होस पुर्याएरै। अब हजुरहरूले कागज काटेको हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले काटेको पनि राखेको छु। अब कतिलाई अहिलेको केटाकेटीलाई त आउँदैन, त्यस कारणले गर्दा मैले चाहिँ कागज काटेको पनि राखेको छु। एकदम सजिलो तरिकाले राखेको छु। यसरी बाट्नुपर्छ धुप चाहिँ। अब धुप बाट्नलाई एकदम सजिलो पनि छ। हामीले अब यसो फुर्सदको समयमा दिउँसो यसरी बाट्दाखेरि हुन्छ। यो चाहिँ एकदम पहाडे कागज भनिन्छ यसलाई, नेपाली कागज पनि भनिन्छ। अब अहिले सिन्के धुपहरूभन्दा प्राय गरेर यो धुप नै सबैले चलाउनुहुन्छ। सिन्के धुप त प्राय गरेर नचलाउनु नै भन्छ भन्नु चाहिँ। त्यस कारणले गर्दा हामीले यही धुपै बाल्नुपर्छ, बनाएर बाल्दा असाध्यै राम्रो हुन्छ। मेरो सासु आमाले पनि बाट्दै हुनुहुन्छ। उहाँले चाहिँ प्राय गरेर धुप बाती बाटिरहनुहुन्छ। आमालाई भुइँमा बस्नु गाह्रो हुन्छ, त्यही भएर चाहिँ यसरी सोफामा बसेरै काट्दै हुनुहुन्छ। नभए सक्दाखेरि चाहिँ भुइँमा बसेर काट्दा झन् सजिलो हुन्छ। आमालाई चाहिँ उठ्नु गाह्रो हुन्छ, 85-86 वर्षको भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ गाह्रो हुन्छ। अनि टिभी हेर्दै यसरी काट्नुहुन्छ। हामीले चाहिँ अब धेरै धेरै बाट्नु सक्यौँ भनेदेखि चाहिँ पसलमा लगेर बेच्न पनि सकिन्छ। पूजा पसलहरूमा, किनारा पसलमा लिनुहुन्छ। अब खाली बस्नुभन्दा हामीले यसरी धुप बाटेर बेच्नु पनि सकिन्छ घर बसी बसी। ल हेर्नुहोस् त, सासूमाले पनि कस्तो मजाले बाट्नुहुन्छ, मैले भन्दा राम्रो बाट्नुहुन्छ। म चाहिँ कागजहरू काटिदिन्छु अनि आमाले नै प्राय गरेर धुप चाहिँ बनाउनुहुन्छ। बसिरहनुलाई अल्छी लाग्छ भन्नुहुन्छ, अनि टिभी हेर्दै धुप बाटिदिनुहुन्छ। अब किनेर म कहिलेकाहीँ छैन भने ल्याउँछु, तर बल्दैन त्यो धुप, आधीमै मर्छ, निप्छ। अब त्यसमा चाहिँ अब उहाँहरूले व्यापारको लागि बनाएको हुन्छ, आराको ढुट्टोहरू भयो, के के मिसाएको हुन्छ, त्यस कारणले गर्दा बल्दैन। हामीले त केही पनि मिसाएको छैन। पसलबाट ल्याएको धुप मैले यत्तिकै नमिसाई नै बाट्दैछौँ धुप हामीले। यसरी नै हो सबै बाट्ने। ल सासु आमाले हेर्नु त यसरी बाट्नुभयो। अब धेरै देखाउँदा पनि लामो भिडियो हुन्छ। अब हजुरहरू यति हेरेर बाट्न सिक्नुहोला। आमाले मुठा मुठा बनाएर राखिदिनुहुन्छ 20-20 वटाको। अनि मलाई चाहिएको बेला चाहिँ म झिक्दै चलाउँछु। बट्टामा राख्दा नि हुन्छ, पोलिथिन झोलामा बाँधेर राख्दा पनि हुन्छ। यसरी सजिलो हुन्छ, हामीले घरैमा एकदम अर्ग्यानिक धुप बनाउन सकिन्छ। बाहिरबाट हामीले धुप किनेर ल्याइरहनु पर्दैन। यो 20-20 वटाको मुठा बनाएर राख्दा सजिलो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। हेरिदिनु भएकोमा धन्यवाद।